म चाहिँ केटा आज पनि फाइनल्ली निस्किसकेको छु। This is timing देखाइरहेको छ, बाटो क्रस गरेर भर्खरै मेरो कम्पनीभन्दा अगाडि चाहिँ आज पनि मैले चाहिँ केही नभने पनि 5 किलोमिटर दौडेर आउने प्लानिङमा छु। Let's go. सबै भिडियो त बनाउन सक्दिनँ होला, कतिपयको ठाउँको बनाउँछु, कतिपय ठाउँको बनाउँदिनँ होला। रोडबाट हिँड्नु परिरहेको छ। अहिले चाहिँ एकैछिनमा चाहिँ म अब धानबारीहरूतिर जान्छु कि। आजभोलि धानबारीहरू मस्त फुलेछ, फुलेछ भन्नाले धानहरूको लाग्दैछ गेडाहरू, एकदम बास्ना नै कस्तो मजाको आउँछ। अनि चाहिँ अहिले चाहिँ म यहाँ कोरियाको कसको घरमा हिँडिरहेको छु। औ नआइज है, नआइज, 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 पछाडिबाट आउनु खोज्दैछ। कस्तो हान्छ अहिले मेरो जुत्ताले एक डिस हान्यो भने चाहिँ अनि मर्छ होला। मेरो यहाँ चाहिँ पसल हो है, मेरो कम्पनीको अगाडिको पसल छ। अब चाहिँ म फाइनल्ली आइपुगेको छु धानबारीहरूतिर। मजाले दौडिरहेको छु है म, मजाले। बाहिर भयो भने मात्रै, कहीँ कतै गएको छु भने मात्रै, नत्र चाहिँ रुममा भएको बेला चाहिँ जहिले दौडिन्छु भन्ने प्लानिङमा छु। कस्तो एनर्जी आयो आउँछ कि दौड्यो भने मजा नै बेग्लै हुने। कस्तो नदेखेको त नि, कति अँध्यारो देखेको, त्यति धेरै रात त परेको छैन। म यहाँ चाहिँ यत्रो धान बालीहरूतिर आइरहेको छ। Let's see, म यहाँ बिचमा रोडहरूमा मजाले दौडिनेछु। जति काम गर्नुहुन्छ उति पावर बुस्ट भएर आउनको लागि चाहिँ गाइस कोठामा बसेर केही पनि हुन्न, यसो रनिङ चाहिँ गर्नुपर्छ है। टाइम भएको बेलामा मजाले म यतातिर रनिङ गर्दै गर्दै जानुपर्ने छ। अहिले मलाई चाहिँ जेब्रा क्रसिङले रोकेछ। मेरो चाहिँ साँझ पख जहिले रनिङ गर्ने काम हुन्छ। काम सकेपछि टक्क म कोठामा आउँछु, खाना बनाउँछु, पढ्छु। अनि त्यसपछि चाहिँ यस्तै ठ्याक्क साँझ साँझ पख हुने बेलामा चाहिँ म चाहिँ अनि रनिङ गर्न चाहिँ आउँछु। मलाई चाहिँ अहिले गाडीले रोकिरहेछ, नत्र मेरो रनिङ स्टार्ट भइरहेको हुन्थ्यो। यहाँ चाहिँ मजाले धानबारीहरू छ, मजाले म यहाँ आउँछु अनि पुसअप हान्छ। अनि त्यसपछि चाहिँ म मजाले यस्तो सजेर आएको छु, रनिङ गर्छु क्या, दामी एकदम मजा आउँछ, कसम बबाल मजा आउँछ भने दौडिन। यो बास्नाहरू धानहरू फुलिरहेको छ अनि यसको बास्नाहरू यस्तो मिठो आउँछ, मजा आउँछ। एकचोटि चट्ट लगाएर दौडिनुपर्छ, पसिना निकाल्नुपर्छ, अनि च्याट्ट रुममा गएर खाना खाने, अनि त्यसपछि चाहिँ पढ्ने, के के गर्ने, सुत्ने गर्नुपर्छ। मजाले पछाडि मेरो साइडमा देख्न सक्नुहुन्छ धानबारी। म चाहिँ सधैँ दौडेको चाहिँ भिडियो बनाउँछु होला क्या, अरू त केही नै सक्दैन। कहिलेकाहीँ साइकलमा नै आउँछु, साइकलको भिडियो पनि बनाउँछु। अब बिस्तारै बिस्तारै अहिले चाहिँ मेरो कम भने बाइक पनि छ, साह्रो चाहिँ नचला भनेर मात्रै हो, बाइक पनि चलाउँथ्यो होला। किन भन्दाखेरि कोरियाको नियम कानुन भने नेपालको जस्तो होइन, आफ्नै भिजामा समस्या हुने भएकोले मैले अहिले त्यो बाइक चाहिँ युज गरिरहेको छैन। अब चाहिँ म कोरियाको लाइसेन्स निकाल्ने तयारी गरिरहेको छु कि मैले भन्दै थिएँ नि भिडियोमा, पढ्ने पढ्ने भनेर, त्यो थाला पढ्ने भनेको कोरियन यति बेला चाहिँ म लाइसेन्स तयारी गरिरहेको छु। अब लाइसेन्स झिक्यो भने चाहिँ अब बिस्तारै अनि चाहिँ बाइकहरूमा यताउता जान सजिलो हुन्छ। कोरियामा सवारी साधन भने एकदम गाह्रो है, हरेक कुराको टाइमिङको महत्त्व नेपालमा किन थाहा हुन्छ, यति धेरै टाइमिङको महत्त्व हुन्छ। हरेक कुराहरू ठाउँमा जानलाई आउनलाई सर सर आफ्नो बाइक भयो भने चाहिँ आनन्द हुन्छ क्या। अनि त्यस्तो छ। प्लस यी मेरो सबै एरिया भनेको दौडिने एरिया हो। धानबारीहरू छ अगाडि। लुक एट this, ऊ त्यहाँ देख्न सकिन्छ, त्यो चाहिँ मेरो कम्पनी हो। यहाँ लाइटमा देखिएको छ, तपाईँहरूलाई देखाउँछु। ऊ त्यहाँ माथि जल लाग्नु सिधा आउनु लाग्यो, त्यहाँ चाहिँ मेरो कम्पनी छ, त्यहाँ चाहिँ मेरो काम गर्ने हो। त्यहाँबाट चाहिँ म दगुरेर सब ठाउँ यता उता यता उता हुँदै यता पछाडितिरबाट मेन लाइन रोडबाट म चाहिँ यहाँ आएको। म जहिले यहाँ आउँछु यतातिर धानबारीहरू छ, त्यो भएर लुक एट this. आजको दौडाइ चाहिँ बवाल नै भयो है। अब चाहिँ मेरो कम्पनी मात्र जानुपर्छ, मात्र मेरो कम्पनी पर्छ। अहिले देखाएको थिएँ, यहाँ चाहिँ पसल छ, यो पसलमा सामान किनेर जानेछु। एकदम थाक्ला छ, थाक्ला आएर सोर्ने अर्को भइसक्यो। म चाहिँ है मेरो भ्लगलाई माया गर्नुहोस्, राम्रो राम्रो भ्लगहरू आउनेछ। अब म के के गर्छु, केही न केही कसैको लाइफ अलिकति मेरो कारणले चेन्ज हुन्छ भने, कसैले केही राम्रो काम गर्छ भने म पनि राम्रो काम गर्न तयार छु, त्यति हो। त्यो भएर चाहिँ म केही पोजिटिभ कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु बिस्तारै। धेरै कुराहरू मेरो भ्लगमा अपडेट गर्नेछु, म हाल्दै राख्नेछु। अब चाहिँ मेरो भ्लग चाहिँ मैले कन्टिन्यू कन्टिन्यू राख्छु होला। सो त्यसैले अन्तिममा हृदय मायाका साथ request, please like and subscribe my YouTube channel LG Vlogs. Okay.